साथीहरू, आइसिसी विश्वकप क्रिकेट वर्ल्ड कप लिग टूमा नामिबियालाई नेदरल्यान्ड्सले 58 रनले हरायो। नेदरल्यान्ड्सले पहिला ब्याटिङ गरेर 251 रन बनाएको थियो। पछि ब्याटिङमा आएको नामिबिया 153 रनमा अल आउट हुँदा खेल 58 रनले हार्यो। खास कुरो के हो भने नेपाललाई फाइदा कि घाटा नामिबिया हार्दा र नेदरल्यान्ड जित्दा? यसमा नेपाललाई फाइदा नै हुने देखिन्छ। नामिबिया हार्दा नेपाललाई फाइदा छ भने नेदरल्यान्ड्सले जित्दा पनि नेपाललाई फाइदै छ। यदि नेदरल्यान्ड्स त अब टप थ्रीमा जाने नै भयो, उसित केही सम्बन्धै भएन। यदि नामिबिया हार्ने क्यानाडा हार्ने भने नेपाललाई फाइदै हुने देखिन्छ। त्यस्तै अबको सिचुएसनमा के हुन्छ भने नेपाल जित्नु पर्यो सबै खेल र ओमान छ नेपालभन्दा अगाडि, ओमान पनि एक खेल जितोस् अथवा दुई खेल जितोस् केही भएन, तर बाँकी खेल चाहिँ हार्नु पर्यो र नेपालले जित्नु पर्यो। यस्तो भयो भने नेपाललाई केही आशा चाहिँ हुनसक्छ कि नेपाल टप फोरमा जान सक्छ भन्ने है त साथीहरू। अब क्यानाडाले 8 खेल खेल्न बाँकी छ। क्यानाडाले 5 खेलसम्म जिते पनि नेपाललाई खासै घाटा छैन। त्यस्तै नामिबिया पनि अब 6 खेल खेल्न बाँकी छ। नामिबियाले 4 खेल जिते पनि नेपाललाई खासै घाटा भएन। मेन कुरो ओमानको आउँछ। ओमानले 8 खेल खेल्न बाँकी छ, नेपालसँग पनि छ होला सायद। अब ओमानले आफ्नो 8 खेलमा 6 खेल हार्नु पर्यो र 2 खेल जित्दा मात्रै पनि उसको 135 अङ्क हुन्छ भने नेपालले सबै खेल जित्यो भने 136 अङ्क हुन्छ। यस अर्थमा नेपाल सुपर फोरमा पुग्न सक्नेछ।